कति नम्बर दिनुहुन्छ 100मा यो राजसभाको सरकारलाई? ठ्याक्कै भन्नुहोस्।
50-50 नै हो अहिले चाहिँ। अब यसलाई 100 दिने चाहिँ अलि बेला भएको छैन। काम एकदम राम्रो गरिरहेको छ। यो कामलाई हामीले एकदमै सराहना गर्नुपर्छ।
किन 50 मात्र?
होइन, पुरै त दिने बेला भएको पनि छैन, ठीक छ नि त, यो काम गरेको त एकदम ठिक छ।
होइन होइन, पुरै पुरै त भनेको होइन। 5 वर्षको काम 100 दिनमा गर्यो गरेन मैले त्यो सोधेको होइन नि।
हजुर,
100 दिनमा गर्नुपर्ने काम चाहिँ गर्यो गरेन,
अलिक पुरा भएको छैन, कम्प्लिट भएको छैन, धेरै कुरा त बाँकी छन्।
के पुगेन? तपाईँ त त्यो राजसभाको तपाईँ त अन्धभक्त जस्तो सहयोग गर्ने मान्छे, सपोर्ट गर्ने मान्छे होइन त?
होइन, म त्यस्तो पनि होइन, म चाहिँ कस्तो भने जे छ त्यही भन्ने मान्छे हो। अहिले राजसभाले गरेको इतिहासमै कुनै पार्टीले नगरेको काम चाहिँ पक्कै गरेको छ, त्यसमा दुई मात्रै छैन। आम नेपाली जनतालाई यो मेरो बुझिदिनको लागि विनम्र आग्रह पनि छ। त्यस कारणले गर्दाखेरि पुरै 50% काम पनि तपाईँको 100 दिनमा गर्नु भनेको त सानो कुरा होइन नि त यो त। अब अर्को 100 दिनमा त 100% त त्यो काम भइहाल्छ नि, तर कतिपय अल्झन छन् नि त त्यहाँनिर। तर गर्नुपर्ने काम चाहिँ 100 दिनमा जति गर्नुपर्ने थियो नि, पुरानो पार्टीले भन्दा त 1000 गुणा बढी काम चाहिँ यो पार्टीले गरेको छ नि त अहिले। मैले त्यसरी भने हो नि।
राजसभाको पहिलो 100 दिनमा भुल्नै नहुने काम गरेको छ, बिर्सनै नसक्ने काम गरेको छ। हेटौडा कपडा उद्योगको काम धमाधम सुरु गरेको छ, परीक्षण थालिसकेका छ नेपाली सेनाले। उत्पादनको काम, कपडा उद्योगमा उत्पादनको काम अब सुरु भइसकेको छ। के भन्नुहुन्छ तपाईँ?
यो भनेको जसले बेचेर खाएका थिए नि, त्यो बेचेरै खाएको भन्छु म। जुन पुराना पार्टीहरूले यिनको मुटुमा ढ्याङ्ग्रो बजिसकेको हुनाले अब यिनलाई धेरै कुरा नगरेर चाहिँ यसलाई अब हाम्रो कामतिर चाहिँ फोकस, हाम्रो राजसभाको सरकारलाई पनि म के आग्रह पनि गर्न चाहन्छु भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई, बालेन शाहज्यूलाई चाहिँ विनम्र आग्रह के गर्छु भने यिनका कुरा नसुनिकन काम जनताले देख्ने गरी तपाईँ चाहिँ काम जनताको गुनासो के के छ कम्तीमा बुझेर चाहिँ तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई लडाउन सिद्ध्याउन खोज्नेहरू धेरै सलबलाइरहेका छन् पुराना पार्टीका, तपाईँको पार्टीभित्र पनि पुराना पार्टीका थुप्रै मान्छेहरू छन्, तिनीहरू पनि दाउ हेर्न खोज्ने पुराना पार्टीबाट परिचालित हुने व्यक्तिहरू धेरै देखेको छु मैले। त्यस कारणले गर्दाखेरि सचेत भएर काम गर्नुहोला। हजारौँ गुणा चाहिँ राम्रो काम गरिरहनु भएको छ, त्योभन्दा अझै लाखौँ गुणा राम्रो काम गरेर नेपाली जनताको मन जित्ने हो। मन जितेर देखाइदिनुहोस्, मन जितिरहनु भएको छ, अझै जित्नुहोस् भन्ने कुरा हाम्रो शुभकामना चाहिँ हाम्रा प्रधानमन्त्रीज्यूलाई।
हेर्नुहोस् त, बालेन सरकारले निर्मला हत्या प्रकरणको फाइल अब खोल्दै हत्यारालाई जेल कोच्दै ब्रेकिङ न्युज आएको छ। पत्रकार पक्राउ परिसके, अब सिङ्गो गिरोह पक्राउ पर्ने तयारीमा छ। के भन्नुहुन्छ तपाईँ?
यसमा त मैले तपाईँलाई आजभन्दा 6 महिना पहिला पनि भनेको थिएँ, सुन्नुहोस् होइन, के भनेको थिएँ भन्दाखेरि मैले त्यो भिडियो आम जनतालाई फेरि पनि हेरिदिन आग्रह गर्छु। यो सरकारले चाहिँ जुन पहिलेका पुराना सरकारहरूले छ नि, यसलाई लुकाउन आफ्ना आसेपासे परेको हुनाले गर्दाखेरि यसलाई चाहिँ यो विस्थापित गर्नलाई यो फाइलहरू लुकाएर तोडमोड गरेर चाहिँ विभिन्न खालका को कहिले को लिएर आएको छ, कहिले को ल्याएको छ, न कहिले कुनै जनताले पत्याउँछ एउटा पागल लिएर आएर चाहिँ ल यो बलात्कारी हो, यो हत्यारा हो भनेर कहिले मिडियामा लिएर आउँथे। यस्ता वाहियात र यस्ता भ्रम कुरा नेपाली आम जनताले कहिल्यै पत्याएन। नपत्याइसकेपछि एकजना पत्रकार के भन्ने मान्छे चाहिँ त्यहाँ पक्राउ पनि परेको, खेम भण्डारी भन्ने मान्छे पक्राउ परेको म देख्छु।
खेम भण्डारी।
त्यो चाहिँ उहाँले चाहिँ इन्टरभ्यू गर्नुभएको रहेछ रवि लामिछानेज्यूले चाहिँ त्यतिखेर उहाँको कुरा कतिपयलाई केही पनि चित्त बुझेको रहन्छ। त्यो उहाँले गरेको त्यो निर्मला पन्तको केसमा चाहिँ नि एउटा चेली बलात्कृत भइरहँदाखेरि चाहिँ आज चाहिँ तपाईँको त्यो चेलीलाई चाहिँ न्याय दिनुपर्छ भनिरहँदाखेरि आम जनताले चाहिँ तपाईँको के हेरेर बसिरहेको, यो सरकारले किन तोडमोड गरेको? त्यतिखेर रमेश लेखक पनि गृहमन्त्री थिए, के हेरेर बसेको? उहाँको गाउँको मान्छे भन्ने पनि सुनिन्छ रमेश लेखक भन्ने। आज तपाईँको यो काम गर्नलाई, यति काम गर्न आज रविजी जस्ता मान्छे आएर चाहिँ गर्न पर्यो। आज उहाँहरूले राम्रो त्यो
गर्नुलाई गर्नुहुन्न होला भन्ने कुरा छ क्या यहाँ त।
होइन पक्रा पर्छ यसमा
पत्रकार हुँदाखेरि रवि लामिछानेले कसरी सरकारलाई हत्यारा पत्ता लागेको भनेर प्रश्न गरेका थिए। सरकार आज आफ्नो छ, सक्ला त?
सक्ला मात्रै होइन, निर्मला पन्तको त्यो जुन बलात्कारी छ नि त्यो पत्ता लाग्छ मात्रै होइन, ऊ चाहिँ जन्मकैद पनि हुन्छ र उसलाई सकभर फाँसी दिनुपर्छ भन्ने आम जनताको माग हो।
हत्यारा जिउँदैछ, नेपालमै छ, प्रश्न यहाँ छ क्या?
किन छैन? नेपालमै छ, त्यो सबै पत्ता छ, त्यो तपाईँ खोल्न मात्रै बाँकी हो। धेरै कुरा, त्यो धेरै कुरा भित्रबाट अनुसन्धान हाम्रा गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, त्यो कुरा भित्रीबाट अनुसन्धान तीव्र सबै थाहा छ, त्यो ल्याउन मात्रै बाँकी हो, त्यो सार्वजनिक गर्न मात्रै बाँकी हो, किन थाहा छैन? त्यो सबै कुरा छ।
भनेपछि यो सरकारले राम्रो काम गरेको छ।
एकदम राम्रो काम गरेको छ, यहाँभन्दा अझै लाखौँ गुणा राम्रो काम गरोस् भन्ने शुभकामना पनि छ। यो सरकार भनेको अबको 50औँ वर्ष अगाडि जानुपर्छ भन्ने हाम्रो आम जनताको मान्यता पनि छ।
त्यसो भए देखिन्छ नि यो राजसभाको बालेन सरकारको 100 दिन चाहिँ हिटलर प्रवृत्ति मात्र देखियो, अरू केही देखिएन भनेर विरोध गर्नुभएको छ महेश बस्नेतज्यूले। प्रचण्डज्यूले भन्नुभएको छ यो सरकारले जुन भरम र आश्वासन लिएर चुनाव जितेको थियो नि पूर्ण रूपमा असफल भएको छ भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ? असफल भएको हो प्रचण्डज्यूले, महेश बस्नेतज्यूले भनेअनुसार हो त?
यो सरकार पक्कै पनि महेश बस्नेतको पार्टीको चाहिँ भ्रष्टाचारीहरूलाई र त्यो सहकारी ठगहरूलाई र अनि ती बलात्कारीहरू, एमालेका धेरै झोलेहरू बलात्कारीहरूलाई पक्राउ गर्न चाहिँ असफलै भएको हो। तर अनुसन्धान गर्दैछ यो पार्टीले, त्यसलाई छिट्टै सफल पनि हुँदैछ। ढुक्क हुनुहोस् तपाईँहरू आम नेपाली जनताहरू।
ए पक्र्दैछ मान्छेहरूलाई।
किन पक्र्दैन त्यो?
ए यिनीहरूलाई पक्रेको भए सफल हुन्थ्यो त्यसो भए होइन, सफल हुन्थ्यो होला होइन?
यी सबै हो, त्यही हो, उनीहरूले भन्न खोजेको त्यही हो। हामीलाई सकेनस्, अब चाहिँ हामीले जे बोले हुन्छ भनेर बोलेको हो। भित्री तयारी सबै पूर्ण नभइकन यो सरकारले उ गर्दैन। अब त्यस कारणले गर्दाखेरि अब तिम्रा ती जति पनि तिमी भ्रष्टाचारीहरू बोलिरहेछौ नि, तिमी कति सजिलै बोलिरहेछौ, के असफल भयो कि? तिमी छँदाखेरि चाहिँ नि आज तपाईँको एउटा लाइसेन्स दिन 6 वर्ष लगाउँथ्यौ तिमीले होइन, एउटा पासपोर्ट दिनलाई तिमीले के के गर्थ्यौ होइन? अनि तिमीहरूले एउटा हत्यारा चाहिँ कोही छ, कोही बलात्कारी गरेको छ भने त्यसमा आम जनताले चाहिँ सडकमा तपाईँको टायर बालेर घर भत्काएर दुनियाँ आगो लगाएर बल्ल बल्ल पनि तिमी समाउँदैन थियौ नि एउटा अपराधीलाई। आजको सरकारले हेर त कति छिटो समाएको छ, हत्याराहरूलाई कति छिटो लिएर आएको छ। तिमीलाई अलिकति लाज यो कुरा बोल्न लागेन भने तिमीहरू के हो?
सरकार त पतनको बाटोमा गइसक्यो भन्नुहुन्छ।
गयो गयो, तिमीहरू त गयौ नि, तिम्रो सरकार त पतन मात्रै होइन कि भदौ 23 र 24 फेरि आउँदैन, तिमीहरू त्यही दिन सकेका हो। ढुक्क हुनु तिमीहरू, ढुक्क हुनु।
केही महिनामै सरकारसँग लड्ने ठुलो आन्दोलन गर्ने प्रचण्डको चेतावनी हेर्नुहोस् त।
प्रचण्ड भन्ने एउटा चाहिँ के भन्ने यो जङ्गललाई होइन, म त केही भन्दिनँ उसलाई होइन।
जङ्गली भन्नुभयो तपाईँले, कहाँ जङ्गली? उहाँ त पूर्व प्रधानमन्त्री,
कसरी जङ्गलमा बसेर के को लागि आन्दोलन गरे
जनताको लागि, लोकतन्त्रको लागि,
हो? अनि जनताको लागि गरे भए आज भदौ 23 र 24 के भएको?
लोकतन्त्रको लागि गर्नुभएको।
यो यही कुरा प्रचण्डलाई सोध्छु म, के भएको भदौ 23 र 24मा? अनि त्यो एमसिसी कसले पारित गरेको? अमेरिकामा ब्ल्याक लिस्टमा भएर जहाँ पनि गएर पक्रा पर्ने डरले चाहिँ त्यो एमसिसी छ नि, त्यसलाई चाहिँ अनि समर्थन गरे कसले? सबैभन्दा ठुलो भूमिका चाहिँ प्रचण्डको छ यहाँनिर। मैले प्रचण्ड विरोध गरिरहेको छैन यो भन्दा, जे छ त्यही बोल्दैछु म। अनि ब्ल्याक लिस्टबाट निकाल्छ भनेर आतङ्ककारी भनेर सूचीमा राखेको एउटा प्रचण्डलाई अनि तपाईँको अमेरिकाले ऊ चाहिँ ल तँलाई यो गर्यो भने चाहिँ निकालिदिन्छु ब्ल्याक लिस्टबाट, नत्र निकाल्दिनँ भनिसकेपछि त्यहाँ गएर खुरुक्क गएर चाहिँ एमसिसी पास गर्न सहमति जनाउने को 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 थियौ तिमीहरू? सबै मिलेर सरकार चलाएको होइन? लाज शरम छैन के? आन्दोलन चाहिँ के गर्ने? ल गर न भने सुनाएको किन गरेर देखाइदिनु नि, ल आउनु नि, ल होइन नि, ल मैले के तिमीहरू आऊ न, तिम्रो भाँटा कस्तो कारवाही हुन्छ भन्ने कुरा।
सरकारको विरुद्धमा गर्ने रे, सरकार ढालिदिने अरे नि त। तपाईँले सक्नुहुन्छ थिएन?
ल रोडमा पहिले किन बोलेको प्रचण्डलाई?
कसले कारवाही गर्छ भने क्या प्रचण्डलाई? जनयुद्ध गरेर आएको मान्छे होइन, उहाँसँग हतियार छैन।
जनता मार्ने कामलाई जनयुद्ध भने हो, जनता मार्ने कामलाई जनयुद्ध भने हो।
तर जे होस् जनतालाई भावुक बनाउने, जनतालाई लड्न उद्धृत गर्ने उहाँसँग त्यो कमान्डिङ भोइस छ नि, आवाज छ उहाँसँग।
यस्ता वाहियात, यस्ता यी पत्रु भइसकेर अब सिद्धिसकेको नेपालमा चाहिँ नि अब कहिल्यै नआउने भइसकेर पतन भइसकेपछि अब मिलौँ छिटो मिलौँ। केपी ओली र तिमी मिल्यौ के गरेको थियौ प्रचण्ड भन्नेले?
आजै मेरो
केपी ओली र दुई तिहाई सरकार के गरेको थियो प्रचण्डले? यसको जवाब छ प्रचण्डलाई सोध्ने, कुनै पत्रकारले सोध्छ अहिलेसम्म?
राम्रो काम गरेका छन् रे के, गलत प्रचार भयो रे नि त, यहाँ त गलत प्रचार भयो रे।
त्यसलाई गएर सोधौ न के। अनि राम्रो गरेको भदौ 23 र 24 के गरेको? कस्तो गलत प्रचार भयो? गलत प्रचार भयो, काम राम्रो गरेको जनताले किन आगो बाले भने प्रचण्डलाई जलाइदिनु थियो भेट्या भए कहाँ लुक्या थियौ भदौ 23 र 24मा भने? अलि लाज लाग्दैन अहिले बोल्नलाई?
आन्दोलन गर्ने सरकार विरुद्धमा सडकमा आउने अब,
कम्तीमा लजाउ। प्रचण्ड हो जोसुकै केपी ओली हो हामीलाई मतलब भएन। तिमीले आज राम्रो गरिदिएको भए चाहिँ आज भदौ 23 र 24 यो आन्दोलन हुन्थ्यो।
तर प्रचण्डले मान्छे सडकमा उतारे भने नि सरकारलाई त गाह्रो पर्ला नि फेरि।
त्यो भाँटा खानालाई को आउने? यिनको मान्छे दुईजना पनि मान्छे आउँदैन हो। यिनको सुन, यिनले पैसा यिनका झोले होइन ल हेर के को आन्दोलन हुन्छ अब नेपालमा?
हतियार बोकेर देशमा आतङ्क फैलाएका व्यक्तिले आन्दोलन गर्दा सरकारले धान्न सक्छ?
त्यस्तो तिमीले गर्ने आन्दोलन हुन्छ आर्मीको?
जेएनजी आन्दोलनमा ठुलो आन्दोलन हुन्छ नि त यहाँ त।
नेपालमा आर्मी, पुलिस, प्रशासन सबै कटिबद्ध छ। अहिलेको सरकार भनेको आन्दोलन गर्नुपर्ने छ त? यो जनताले भनिदिनु पर्ला नि त। प्रचण्डले आन्दोलन गर्ने कि जनताले गर्ने हो? जनताले गरे आन्दोलन हुन्छ, प्रचण्डले गरेर आन्दोलन हुन्छ। अब प्रचण्डको भ्रम आज जीवनमा कसैले पत्याउँछ? अब पनि पत्याउँछ यो युवाले? अनि को थियो पहिले प्राइम मिनिस्टर? कतिचोटि भएको, के को लागि भएको? अनि छानबिन गर्नुपर्छ भन्दाखेरि वर्तमान पुन भन्ने एकजना मान्छे प्रचण्ड पूर्व के हो, के मन्त्री हो, त्यो अर्थमन्त्री हो के हो, उसले गर्न हुँदैन रे छानबिन। उनको सही सत्य छ भने किन गर्नु हुँदैन? छानबिन किन गर्न हुन् तिमीहरूलाई? तिमीहरूले राम्रै गरेर छ, जनतालाई काम गरेको छ भने अनि गइहालिन्छ त।
डर भयो होला नि त जेल गइन्छ भनेर।
तिमीहरूले फटा काम गरेको छ अनि आन्दोलन नगरेर के गर्ने? तिमीले बोले हो तिमीहरूले।
तर यो सरकारलाई ठाडो चुनौती दिएका छन्, चुनौती घुँडा टेकाइदिने ट्याक्कै हो त।
हे तेरिका, यो सरकारलाई घुँडा टेकाइसक्यो तिमीहरूले, अनि स्थिति नै देखिसक्यो जनताले तिमीहरूलाई कहाँ पुर्याइदिइसक्यो भनेर। जित्या पनि छौ, अलिकति लाज शरम छैन, के गरिरहेका छौ भनेर के गरिरहेका तिमीहरूले? आजको दिनमा आम जनता त्यहाँ चाहिँ एकजना के अधिकारी गोर्खाको एकजना चाहिँ हत्यारा चाहिँ तिमीहरूले हत्या गरेको उसको चाहिँ श्रीमानलाई भनेर आजसम्म लडाइँ न्यायको लागि भनेर बसिराखेको, खाना नखाइकन वीर हस्पिटलतिर कता बसिरहेको थाहा छैन। उसको को त, त्यसको हत्या गर्ने मान्छे को त तिमीलाई थाहा छ? अनि हत्या गर्नको लागि यो देश तहस नहस बनाउनको लागि उद्योग कल कारखाना बेचेर खानको लागि अनि राजा मारेर आफू राजा हुनको लागि अनि तिमीहरू आएको हो।
अनि अझै तिमीहरू चाहिँ के आन्दोलन गर्ने, तिम्रो आन्दोलन गर न यार, किन भनेको तिमीहरूले, गर न एकचोटि हेरौँ ल, त्यो आन्दोलन कस्तो हुँदो रहेछ हेरौँ त एकचोटि, किन भने गर देखाउ न।
के हुन्छ आन्दोलन त धेरै,
केही पनि हुँदैन यिनको, के हुनु बोलेको नि 2-4 दिन भयो भने जेल जानलाई चाहिँ तपाईँको कम्तीमा रोकिन्छ भनेर भने हो भने त्यस्ता कुरा।
त्यो आन्दोलन के माओवादीको मात्रै हो र भने एमाले पनि साथ दिने, सबै सडकमा आउने भनेपछि त जनता त कम होला त।
सुन्नु न, अनि के को लागि आउने नआउने भनेर जनताले सोध्ला नि त, के को लागि आउने? अहिलेको जनताले मानेको छ त्यसो आन्दोलन गर आऊ भन्छ, जनताले साथ दिन्छ त?
सरकारको विरोध, सरकार निरङ्कुश बन्यो, तानाशाही बन्यो, विकास गरेन, भ्रष्टाचार बढ्यो।
यो जनतालाई त जनताले साथ दिएर बनेको सरकार हो नि त दुई तिहाईको। अनि यो सरकारलाई गिराउन पर्ने हराउन पर्ने कुनै दुई चारजना पार्टीको कार्यकर्ताले भनेर यो सरकार ढल्छ त? के लाग्छ? यो जति तिमीहरूले बोल्छौ नि, मैले पहिल्यै भनेको छु सुन्नु होइन, पतनको बाटो र अब अन्ततोगत्तो सिद्धिएको खरानी, खरानी के ल्याएर दिनु भने जस्तो केपी ओलीले खरानी भए पनि लिन्छ यो सरकारले, त्यो चाहिँ हेर्दै जानु, ढिलो चाँडो लिएन भने जनता त्यसमा तयार छन्, तिमीलाई चाहिँ कसरी ठेगान लाउनुपर्छ, जनता आउँछन् सडकमा, तिमीहरू आउनै पर्दैन।
ए भनेपछि तपाईँको चाहिँ त्यसमा के छ त अब?
अब के छ भन्नुहुन्छ भने आम सरकारले चाहिँ आम जनताको विभिन्न गुनासाहरू सुनेर काम गर्नुपर्छ। जनताको काम गरिसकेपछि जनता नै जनार्दन हुन् भन्ने मान्यता स्थापित तिमीहरूलाई पनि थाहा होला होइन, जनता चाह्यो भने के गर्न सक्दो रहेछ भनेर। भदौको 23 र 24 कति घन्टामा सत्ता परिवर्तन गरिदिन्छ त्यति बुझेको छैनौ, अलिकति लाज छैन? अनि तिमीलाई जनताले साथ दियो भए त जितेर ठुलो पार्टी किन नबनायो भने? तिम्रो हैसियत हेर न आज। अनि तिमीहरूले बोलेको कुरो पनि यो जनताले पत्याउँछ, तिमीहरू त डिप्रेसनमा गएर बोले हुनसक्छ, यो तिमीहरूलाई लाग्यो होला अब यति बोलेपछि चाहिँ हामीसँग डराउँछ सरकार भनेर।
फेरि तपाईँलाई डिप्रेसनमा गयो भन्ला नि त फेरि।
सुन्नु न, मैले त्यस्तो बोलेको छु र भने, मैले त मेरो केही छ भने छानबिन गर, मबाट सुरु गर मैले भने, रविले भने त्यही होइन। रविले के भनेको थियो भने मलाई कोही न कोहीलाई त जेल हाल्नै पर्छ, त्यस कारणले गर्दाखेरि सुरुवात मबाट गर, मेरो गल्ती छ भने भनेको थियो नि त। उहाँको गल्ती नभेटाइसकेपछि सके त यिनले भने। अहिले विभिन्न कुरा गर्छन्। रविको के छ भने आफैले स्वीकारिरहेछन् होइन, काङ्ग्रेस एमाले हामीले गल्ती गऱ्यौँ, अन्याय गऱ्यौँ भनेर अस्ति मात्रै सांसदमा कतिपय सांसदले बोलेको कुरा हामीले के भुलेका छौँ र? रेकर्डमा छ नि त्यो कुरा, हेर न तिम्रै सांसदले बोलेको कुरा। अनि तिमीले नै आन्दोलन चाहिँ के गर्छौ ल भनेर, तिम्रै कति राम्रो त्यहाँ सुनिल शर्माहरूले बोले हेर, कतिपय राम्रा नेता पनि त छन् नि, उनीहरूले बोले हेर, यसलाई विरोध गर्ने होइन भनेर। उहीँ गोकुल बास्कोटा एमालेका त्यत्रा नेता पहिलेका सञ्चार मन्त्री हेर्नु, उहाँले बोलेको कुरा सुन, तिमीले बोल्नु यो बकवास मात्रै हो भनेर यो मैले बोले हो त भने, गोकुल बास्कोटाले बोले हेर न, स्ट्याटस हेर त उनले हाले, तिम्रो लाज लागेन? तिम्रै नेताले बोलिरहेछ नि त, मैले बोलेको कुरै होइन यो। मैले त के बोल्छु भन्दाखेरि तिमीहरूलाई जितेर केही अगाडि बढ्नु छ भने नि, काङ्ग्रेस एमाले माओवादी राप्रपामा म के भन्छु भने आजसम्म 40 वर्ष खायो, केही गर्न सकेन, देश लुट्ने बाहेक केही गरेनौ तिमीहरूले, त्यही देखियो त्यही भन्ने मैले होइन। त्यस कारणले गर्दाखेरि तिमीहरूले उनीहरूको भन्दा राम्रै गरिदिएको भए त आज यो सरकार आउँथ्यो र भदौ 23 र 24 आन्दोलन हुन्थ्यो र भने कुन कुन हैसियतले अझै आन्दोलन भनिरहेको छ? तिम्रो आन्दोलनमा पत्यार आइदिनेको तिमीहरूले नभन न, गर न आन्दोलन, अनि हेर त तिम्रो आन्दोलन कस्तो हुन्छ अब।
कोही आउँदैन भने क्या?
ल हेर, आउने भने तिमीले पैसा खका दुई चारजना आउने होइन भने कार्यकर्ता तिम्रै, जनता आउँछ, जनता नआएको आन्दोलन हुन्छ त? ल मलाई राजा बनाइदियो भनेर मलाई कसैले राजा बनाउँछ त? मैले त्यस्तो काम गरेर मन जित्न परेन जनताको भने, मलाई पनि राजा हुने मन हुन्थ्यो होला नि त, मैले त्यस्तै काम गर्नु पऱ्यो, जनताले मलाई मान्दैन परेन, म त्यत्तिकै राजा हुन पाउँछु भने। अनि तिम्रो हैसियत के छ देखाइदिनु जनताले, उतिखेरैदेखि देखाउँदै आएको होइन। तिमीले के के गरेका छौ भन्ने अब यो जनतालाई थाहा छैन होला र तिमीले गरे भ्रष्टाचार।
यति बेला छ नि तपाईँको चाहिँ विमानस्थलका अध्यागमन कर्मचारीलाई गृहमन्त्रीको नयाँ निर्देशन, अब कार्यालय समयमा अनिवार्य ढाका टोपी लगाउनु।
हजुर,
उहाँले दिएको निर्देशन तपाईँलाई कस्तो लाग्यो?
आहा, राष्ट्रियता कुरा गर्नु उहाँले हो। गृहमन्त्रीज्यूलाई सर्वप्रथम त सोलुट र तपाईँलाई धन्यवाद छ गृहमन्त्रीज्यूलाई। पहिलो कुरा हामी नेपाली भइसकेपछि हाम्रो नेपाली पोसाकलाई नलगाएर विदेशी कुरा लिएर आउने हो र अब त हाम्रो कपडा उद्योग पनि खुल्दैछ, त्यस कारणले हाम्रै देशमा छ त काफी, हामी किन अर्बौँ खर्बौँ चाहिँ त्यहाँ टेन्डर हाल्ने अनि त्यहाँबाट यिनका झोले झाम्टेलाई चाहिँ लिएर गएर त्यो पैसा चाहिँ उनले खान पर्ने, त्यस्ता दिनका अन्त्य गर्नुभएको हो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद छ।
चटक अरे बालेन सरकार चाहिँ चटकले आएको, बालेन सरकार धेरै दिन टिक्दैन भनेका छन् केपी शर्मा ओलीले।
ठिक छ, त्यो चटक चाहिँ कसले गरेको थियो त भन्दा प्रचण्ड, देउबा, यो माकुने, केपी ओली तिमीहरूले नै गरे, अनि राप्रपाले होइन त चटक गरे, त्यही कारणले त्यही चटकको परिणाम चाहिँ यो सरकार आयो भन्नु खोज्या त तिमीहरूले यिनीहरूलाई हो। तर तिमीहरूले भनेअनुसार त्यो हो, तिमीहरू खुदै तिमीहरू आफै चाहिँ चटके हौ र यो सरकार त तिमीहरू जस्तालाई ठेगान लाउनलाई आएको, तिमी भ्रष्टाचारी जतिलाई, तिमीहरू ती बलात्कारी, तिमीहरू हत्याराहरूलाई चाहिँ ठेगान लाउन आएको सरकार हो। यसले यो कहीँ चाहिँ चुक्नेवाला छैन, ढुक्क हुनु।
राम्रो काम गर्छ त्यसो भए।
राम्रो काम मात्रै गर्दैन, तिमीलाई दिन आइरहेका छन्, तिमीहरू सकसकाइरहेछौ।
सरकारले के राम्रो गर्यो एउटा काम बताइदिनुहोस् त मलाई तपाईँले।
सुन्नु, सबैभन्दा पहिला त एउटा सुकुम्बासी
होइन, सरकारले राम्रो गरेको एउटा काम बताइदिनुहोस् त तपाईँ।
एउटा मात्रै कामको कुरा गर्नुहुन्छ भने एउटा लाइसेन्स लिनलाई आज 6 वर्ष चाहिँ धाउनु पर्थ्यो हो। त्यो एउटा लाइसेन्स अहिले जाँदा जाँदै कति सजिलो गरिदिएको छ उसले, हेर्नुहोस् त कति सजिलो पाइन्छ, 6-7 दिनमा पाइन्छ क्या।
24 घन्टा।
6-7 दिन ल 24 घन्टा नि ल 6-7 दिन चाहिँ राखौँ न, 7 वर्ष लाग्थ्यो भने 7 दिन के हो र? हामी एक महिनै कुर्थ्यौँ नि, कुर्छौँ अझै पनि। यो त अनि लाइन बस्न पर्थ्यो हरेक ठाउँमा, कहाँ लाइन बस्नु परेको छ? आज वीर हस्पिटलमा हेर्नु कति सुधार भइसकेको छ। पहिलाको सरकार भन्दा वीर हस्पिटलमा हेर्नु कति राम्रो काम गरेको छ। औषधिहरू सबै बाहिरबाट लिएर भनेर कमिसन खान्थ्यो, आज त्यही हस्पिटलभित्रै औषधि पाएको छौँ हामीले। अझै नपाएका कतिपय सुधार हुन बाँकी पनि मन्त्रीज्यूले चाहिँ त्यहाँ निर्देशन दिनुभएको छ र काम भइरहेको छ। हेर्नुहोस्, यस्ता जनताको यो त सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त स्वास्थ्य क्षेत्रमा।
अरू काम के लाइसेन्स छाड्नु बाहेक अरू के काम भएन भने?
होइन, मैले भन्दैछु त हस्पिटलमा हेर्नुहोस् न कति राम्रो काम भयो। अर्को कुरा जुन हामीले गर्ने यो जुन बिचौलियाहरूले चाहिँ तपाईँको मालपोतमा गएर खाने घुस छ नि, आज नगरबाट काम हुने भएन भने साउन 1 गतेदेखि कतिपयमा त सुरु भइसक्यो काम। मालपोतमा चाहिँ आफ्नो फोर्स लाउनु पर्थ्यो, पैसा तिर्न पर्थ्यो, त्यो घुस खुवाउनु पर्थ्यो, आज त्यो छैन।
बिचौलिया थिए।
बिचौलिया थिए, कस्ता कस्ता गुन्डा चाहिँ गएर खान्थे धम्क्याएर, आज सो त सरकारको उसमा जति लिन पर्ने रकम त्यो लिन्छ, काम कति छिटो गर्छ हेर्नुहोस् त। आज चाहिँ नगरबाट काम भइरहेछ। यो भने के नराम्रो, के नराम्रो गरे अब सरकारले? के तिमीले तिमीले तिमी भन्दैछु त।
अरू के गर्यो, अरू के गर्यो भन्नुहोस् न, कमसेकम 5वटा काम त भन्नुहोस् त भाइ।
अनि अर्को कुरा सुन्नुहोस्, जस्तै हामीले बेड पाउँदैन थियौँ, अहिले चाहिँ तपाईँको सरकारी हस्पिटलमा भए पनि एउटा एपबाट पनि बेडलाई चाहिँ रोक्न मिल्यो, त्यसलाई चाहिँ तपाईँको रिजर्भ गर्न मिल्यो र तुरुन्त उपचार पनि त्यस्तो लागेन भने तुरुन्त हुन्छ। सुन्नुहोस् होइन, गरिबले पनि उपचार पाउँछ। अब अर्को कुरा भन्नुहुन्छ भने अहिले बजेटको कुरामा धेरैले चाहिँ विभिन्न कुरा गरिरहेछ नि, अहिलेको बजेट एकदम राम्रो छ, के राम्रो गर्यो भनेर सोध्नुहुन्छ भने चाहिँ अब धेरै कुरा राम्रो गर्यो। पहिले कुनै पनि हालतमा नतिरेका मै हुँ भनेर डन पल्टेर चाहिँ विद्युत बक्यौदा नतिरेकाहरूलाई तुरुन्त तिराइरहेको छ, बीसौँ करोड उठिरहेको छ हेर्नुहोस्। अर्को कुरा रोडमा जे हुन्छ म गर्छु भन्दै चाहिँ तपाईँको चाहिँ प्रहरीलाई पनि लत्याएर हिँड्ने चाहिँ मान्छेहरू धेरै थिए। आज सिस्टममा राखिदियो सरकारले चाहिँ, यसो गर्यो भने यति जरिमाना तिराउँछु भनेर, त्यहाँबाट दुर्घटना धेरै चाहिँ टर्यो, त्यहाँबाट दुर्घटनाबाट बच्यो त्यहाँ। अब त्यसमा चाहिँ तपाईँले अरू कुरा चाहिँ बुझ्नुहुन्छ भने सरकारले अरू के चाहिँ गर्यो राम्रो भनेर भन्नुहुन्छ भने, जब पहिले हामी चाहिँ कुनै एउटा निवेदन लिएर चौकीमा जाँदाखेरि फलानु पार्टीको फलानु नेता भनेर घुस खुवाएर कुनै दर्तै हुँदैन थियो। आज तपाईँ अदालतमा जानुहोस्, आज चाहिँ तपाईँ चौकीमा जानुहोस्, तुरुन्त दर्ता हुन्छ। यदि गरेन भने तुरुन्त कारवाही हुन्छ पुलिसलाई पनि।
ए भने तपाईँले भनेअनुसार सुशासनको काम भयो, सुशासन ल्यायो।
काम भयो, काम भइरहेको छ, अझ तीव्र गतिमा भइरहेको छ, अझ पुगेको चाहिँ छैन, अझै तीव्र गतिमा जानुपर्छ भन्छु म चाहिँ। फेरि
तपाईँले भनेको चाहिँ सुशासनको जग बसाल्ने काम थियो 100 दिन बस्यो जग।
काम भयो हो, एकदम बस्यो र अहिले त तपाईँको अन्ततगत नियममै गइसक्यो नि, सिस्टममा गइसक्यो नि धेरै कुराहरू त।
साहब भनेपछि यो सरकारको काममा तपाईँले कति दिनुहुन्छ अरे 100मा?
100मा 50% त आँखै चिम्लेर दिन सकिन्छ,
50% त निकै कम भयो नि त फेरि।
कम हुँदैन, 50% हो काम। 50% काम भनेको थोरै होइन। यी जति पनि सरकारले जम्मा 10% त काम गरेको थिएन, आज यो सरकारले 40 गुणा बढी काम गर्यो, के कम हुनु? एकदमै धेरै काम गरे हो अरू सरकारभन्दा, एकदम धेरै हो, त्यहाँभन्दा त छैन।
त्यसो भएदेखि अब यो सरकार कहिलेसम्म टिक्ला त फेरि?
यो सरकार अबको 20-30 वर्ष जान्छ,
20 वर्ष सरकारको हातमा ड्याङ्गै।
सजिलै जान्छ, मजाले जान्छ। तर एउटा कुरो यो सङ्घीयता भन्ने छ नि, यो प्रदेश सभा यी सबै खारिज हुनुपर्छ। यो चाहिँ आम जनताको माग हो, यो सरकारले बुझोस् यो कुरा चाहिँ खारिज गरिदिनुपर्छ।
सङ्घीयता खारेज हुन्न, हामी गर्दन काटिएला खारेज हुन दिन्नौँ भन्ने जसरी लागेका छन्।
कसले नगर्ने? के को लागि चाहियो त सङ्घीयता? के को लागि ल्याएको देश अहिले आज जलाउनको लागि चाहिँ लिएर आएको हो? के को लागि सङ्घीयता चाहिने?
सङ्घीयतासँग पहिचान छ, शक्ति छ, गाउँ गाउँमा सिंहदरबार होइन?
कस्तो शक्ति भयो आज देश जल्ने? अनि पैसा कति लिन्छ सङ्घीयताले? अनि के को लागि चाहियो त्यो त? यति सानो देशमा त्यो सङ्घीयता किन चाहिने? त्यसै पनि देश चलिरहेको थियो त, कति राम्रोसँग चलेको थियो त।
होइन, सङ्घीयता ल्याउने नेताहरूले सङ्घीयता मास्न खोजेपछि चुप्प लाएर बस्लान् भने तपाईँले भने जस्तो।
ल हेर, उनीहरू कराएर के हुन्छ? जनतालाई सुख सुविधा चाहियो, नेतालाई होइन नि त। यहाँ त नेतागिरी, नेता काम त जनतालाई सेवा दिने हो, उनीहरूको काम त समाजसेवी हो नि। अनि जनतालाई लुट्ने काम गरेपछि के हुन्छ? सङ्घीयता लिएर आएर खर्बौँ खर्बौँ चाहिँ खाएर विदेशमा तपाईँको लगानी गरेर आज देश टाट पल्टाइदिएर देश जल्यो। अझै पैसा जलेको अरबौँ खर्बौँ रुपियाँ चाहिँ होइन रे, त्यो के के खरानी लैजाएर एआईले बनाएको रे।
ए
यस्ता कुरा गरेर देश बन्छ त? यो देशले सङ्घीयता मागे हो, यो जनताले सुशासन, शिक्षा, स्वास्थ्य, रोजगार मागे हो क्या? अनि विदेश पठाउनु पर्दैन, यही देशमा रोजगारी देऊ भनेको पो हो त। सङ्घीयता कसले मागेको? जनतालाई चाहिने कुरा देशी के को सङ्घीयता भने के?
तर
देश चाहिएको हामीलाई, नेपाल चाहिएको, सङ्घीयता चाहिएको होइन। नेपालमा सबै जात जाति धर्म भाषा भाषी बस्छन् यहाँ, ती सबैको सम्मान गर भने हो। त्योभन्दा सङ्घीयता किन चाहियो? सङ्घीयता दिल्लीलाई चाहियो अनि प्रचण्डलाई चाहियो। अनि सङ्घीयताले गरेको चाहिँ के छ अहिलेसम्म? के गर्यो? आज देश कहाँ पुग्यो त? ग्रे लिस्टमा पुग्यो। अझै देश जलेर भागेर हेलिकप्टरमा बल्ल बल्ल ज्यान बचेका छ, अझ के के गर्छु रे? के गर्ने चाहिँ के जनताको लागि राम्रो पो काम गर्ने, जनताले मानिदिनु परेन भने यो कुरा।
सुन्नुहोस् न, बालेन सरकारलाई मात्र नभएर सुदन गुरुङलाई समेत नामै तोकेर बालेन र सुदनसँग एक एक बदला लिने महेश बस्नेतको चेतावनी, नामै तोकेर। यो त प्रतिशोध भएन र, यो बदला होइन, यो के बोल्नुभएको उहाँले यस्तो
बिचरा जसले त तपाईँको 2-3 हजार भोट नलिएर आएर जनताले लखेटिदिएर यसरी हराइदिएको एउटा पात्रले अब के हिसाबले बोलिरहेको यसको कुरा म केही पनि भन्दिनँ होइन। अब उसले बोलेको कुराको अर्थै दिन हुँदैन भन्ने लाग्छ मलाई। यो बोलेर के अर्थ भयो उसले भने, त्यो त काम गरेर देखाउने होला नि त जनताको, सरकारलाई विरोध गरेर हो र जनताको मन जितेर देखाउने कि सरकारलाई विरोध गरेर चाहिँ देखाउने हो यो कुरा भने क्या?
नामै तोकेर बराबरी हिसाब किताब गर्ने भन्नुभएको छ क्या?
ल हेरेको।
हिसाब किताब भनेको चाहिँ के रहेछ खास?
अनि किन भन्न पर्यो त भने हिसाब किताब भनेको यिनले देश लुटेको छौँ हामीले, हाम्रो लिन सकेनौ भन्न खोज्या हो होइन। त्यो सबै कुरा
हिसाब किताब भनेको चाहिँ कस्तो हो? चाहिँ बदला लिने, ज्यान मार्ने हो या राजनीतिक रूपमा चाहिँ जेल हाल्ने हो? आफ्नो अध्यक्षलाई पक्राउ गरेका छौ नि तिमीहरूले, छोड्दैनौँ हामीले भनेका छन्। यसको मतलब सुदन र बालेन यदि सत्तामा नरहेपछि त गयो होइन, ज्यान जान्छ होइन कारागारमा ज्यान सुदन र बालेनको, त्यही भनेका छन् महेश बस्नेतज्यूले।
होइन। हिसाब किताब चाहिँ कसको यिनले? ल होइन, त्यसो हो भने त किन बोल्या त तिमीहरू? गर न, खै त गरे। यो त तिमीहरूले तर्साएर होइन, एउटा के चाहिँ अगल्टो के तर्साएर भन्ने एउटा कहानी छ नि, तिमीहरूले बोलेर न केही अलिअलि पनि तर्सिन्छ कि भनेर तिमीहरूले बोल्या हो होइन। तिमीहरूले जुन बोली बोल्दैछौ नि, आफैले के खायौ क्या तिमीहरूले, के खाएर बोल्या हो त्यस्तो कुरा क्या? के बदला लिने भनेर चाहिँ के अलिकति लाज शरम छैन? प्रश्न पार्देऊ न, बदला लिने के को बदला लिने, के को हिसाब किताब लिने चाहिँ के को? ल भन, के रविलाई त तिमीहरूले बिना कामको मान्छेलाई त चाहिँ आज 84 दिन चाहिँ हिरासतमा राख्यौ, केही प्रमाण नभेटिँदा, मुद्दै छैन आज। अब त्यसको त बदला लिन्छु भनेको छैन, देशमा मिलाएर जाउँ भनेर रविजी कसरी अगाडि बढेर चाहिँ साराको महान नेता, त्यागी नेता, एउटा चाहिँ विश्वको एउटा त्यागी नेतामा गनिनुहुन्छ भने, एउटा राजनेतामा पुगिसक्नुभयो भने, विश्वकै पुगिसक्नुभयो भने, अनि त्यो त विश्वले नै भनिसक्यो नि त, इतिहासले भनेन भने, बेलायतले भनेन।
विश्वकै
अनि तिमीहरूले के लिने बदला भनेको? के जनता मारेर लिने हो? अनि के गुन्डागर्दी गरेर, के हत्या हिंसा गरेर, बलात्कार कसैलाई गरेर हो बलात्कार के अरे ऊ लिने भनेको? तिम्रा कुरा हेर त, बाटो बाटोमा के के भइरहेछ, माइती घरमा हेर त, तिम्रै श्रीमती जेल गइन होइन के कुरामा, अनि के धराउटीतिर पनि बुझाएर निक्ल्यो भन्ने सुनेको थिएँ। यस्तै बोलेर हो चाहिँ ऊ गर्ने, के अरे बदला लिने भने के को बदला लिने? जनतालाई बदला लिने कि उनीहरूसँग लिने? जनताले माने हो नि त उनीहरूलाई त। यहाँ सुदन गुरुङ, बालेन शाह, रवि लामिछानेज्यूहरू त जनताको मान्छे हो नि त, के जनतासँग बदला लिने भने हो नि त त्यो भने, जनताले के बदला लिन्छ ल भन।
बदला भनेको चाहिँ राजनीतिक रूपमा बदला भनेको एकले अर्कोलाई जेल कोच्ने, घोडा टेकाइदिने या भनौँ धम्की दिने, ज्यान मार्ने धम्की, के यो कुन भाषा हो, के बुझ्ने हामीले?
त्यो बुझ्ने भनेको चाहिँ घुक्ने कुकुरले जहिले पनि घुकिरहन्छ के, सधैँ विद्वानहरूले त घुक्दै घुक्दैन क्या, त्यहाँ त काम गरेर देखाइन्छ।
तपाईँले कुकुर भन्नेको, महेश बस्नेतलाई कुकुर भनेको, तपाईँलाई उहाँका कार्यकर्ताहरूले कुट्लान् नि फेरि।
मैले त्यसो भने होइन, सुन्नु न, मैले महेश बस्नेतलाई भने होइन, मैले भन्न खोजेको एउटा उदाहरण दिन खोजेको चाहिँ घुक्ने कुकुरले टोक्दैन। यदि गर्ने मान्छेले किन बोलेको भने क्या, अनि गरेर देखाइदिनु नि, त्यो कसलाई सुनाएको थियो? त्यो भनेको त सिधै धम्की देसिन कोही डराउँछ कि मबाट भनेर भने हो नि त। यति कुरा कसैले बुझ्दैन र भने। अनि काम त कुकुरले गरे भन्दा नि खतम छ नि त होइन, काम के गरेको छ त?
ए कुकुरले गरे भन्दा काम खतम, कसले भने, कसले, कसको काम भन्नुभयो तपाईँले?
अनि के गरेको छ त? जसले यहाँ चाहिँ बदला लिने कुरा गरे तिनीहरूलाई भने, यिनको नाम भन्दिनँ हो, यी सबैलाई भनेको मैले।
महेश बस्नेतले भन्नुभएको छ त्यो।
तिम्रो काम के थियो त भन्दा तिमीले के भन्यौ, एआईले बनाएको भनेर। ल आम जनताले यो यसलाई कमेन्ट गर्नु, त्यो देउवा घरमा जलेको पैसा एआईले बनाएको हो त, पत्याउनुहुन्छ तपाईँहरू? ल आम नेपाली जनताले यो कुरा गर्नु त, कसले चलाएको?
झुट झुट।
अनि यस्ता झुट र वाहियात र कुकर्म गर्नेहरू आज अझै धम्कीपूर्ण। यो त बालेन सरकारले यिनलाई चाहिँ
तर रवि र बालेनले तोकेर बदला लिन्छु, हिसाब किताब गर्छु त भनेका थिएन नि त। फेरि महेश बस्नेतले त गुन्डागर्दी शैलीको शब्द भाषा प्रयोग गरे भन्छ नि त मान्छेले फेरि।
होइन, यिनले धम्क्याएर न केही गर्न सकिन्छ कि कतैबाट भनेर भने हो, त्यो केही अर्थै छैन नि। यो भनाइको के अर्थ, यस्ताको के यत्रो टाइम किन लिएको यार? यो त जनताले तिरस्कार गरेर घृणा गरेर फ्यालिसकेका मान्छेको नि कुरा गर्नुहुन्छ यार। यिनको के कुरा गर्नु? बरु जनताको विषयमा कुरा गरौँ, आम जनताले के के पाउँदैनन्, अब जनतालाई सहजीकरण सहज हिसाब चाहिँ यो सरकारले चाहिँ डेलिभरी दिनुपर्छ।
चाहिँ जनताले के चाहेको थियो, आज शिक्षा क्षेत्रमा पनि विभिन्न फिसहरू महँगो भयो भन्ने गुनासो छ। मलाई धेरै जनताहरूले चाहिँ गुनासो गरिरहनु भएको छ, विद्यार्थीहरूले पनि। यसलाई तत्काल सरकारले हेरोस्, प्राइभेट स्कुलहरूमा यदि त्यस्तो घुस लिएको अथवा त्यसरी बढी पैसा लिएको छ भने के कति तिर्न पर्ने त्यसलाई तत्काल कारवाही गरोस् सरकारले, सुझाव पनि छ मेरो। यतातिर जाउँ न, एक हो के घोक्छ भनेर यतातिर जाने होइन नि, काम त राम्रो गर्ने हो नि त आइन्दा। अब तिमीलाई दिन सकिने बित्तिकै सबैको दिन सक्छु भनेर त्यो सपना किन देखा तिमीहरूले भने के जनता सकिँदैन के?
एमाले छ नि, एमाले केपी शर्मा ओलीले नेतृत्व गरिरहेको एमाले पृथक पार्टी, सबभन्दा राम्रो पार्टी, तर गलत प्रचार गरियो, एल्गोरिदमबाट देशमा यिनीहरूले शासन गरे भनेर आरोप लाउनु भएको छ क्या केपी ओलीज्यूले? के सही हो यो? गल्ती गरेर होइन रे, गलत प्रचार गरेर देशमा आगो लाग्यो, लगाइयो, लगाए भनेका छन् क्या।
ल ठिक छ, केपी ओलीलाई प्रश्न छ आम जनताको, के चाहिँ गलत प्रचार गरे अनि यस्तो गलत किन भने जनताले? त्यसो भएदेखि त्यो फेसबुक बन्द गरेको, भ्रष्टाचारलाई कारवाही नगरेको पनि त्यो गलत प्रचार गरे हो। अनि त्यो भ्रम फैलाएर त्यो जनता छोराछोरीलाई, त्यो बिचरा बच्चाहरूलाई गोली ठोकेको, यो जेन्जी भाइ बहिनीहरूले यो मान्ला यो कुरो? तिनको आत्माले के गर्ला आज? अझ लाज शरम छैन यो कुरा बोल्नलाई केपी ओलीलाई? केपी ओलीले ठिक गरिदिएको भए त त्यसो भए यो सरकार चुनाव किन हुन्थ्यो? 84 हुन् चुनाव भयो, अहिले आगो देशमा किन लाग्थ्यो? तपाईँको चाहिँ भदौ 23 24 किन जल्थ्यो, किन भाग्न पर्थ्यो चाहिँ तिमीले राम्रो गर्दै भयो भने? तिमीहरूले सही प्रचार गर्नु पर्थ्यो नि त, गलत प्रचार गर्नेलाई चाहिँ कारवाही गर्नु पर्थ्यो होला। गलत के गरे त उनीहरूले? हो यो गलत के भनेर गरे त? गलत गर्नेलाई त किन छोड्या त? तिमीहरूको सरकारै त्यस्तो रहेछ, तिमी आफै गर्दा रहेछौ अनि अरूले गर्दैन त गलत भने।
तर छ नि यो सरकारले 100 दिनमा 3 महिनामै चाहिँ 26 लाख लाइसेन्स छाप्न सफल भएको छ। 26 लाख जाबो 3 महिनामा।
हजुर,
यो उपलब्धि धेरै उल्लेखनीय छ होइन? के भन्नुहुन्छ?
यो त उल्लेखनीय मात्रै होइन, इतिहासकै शक्तिशाली सरकार त साबित भइसकेको छ भने क्या। त्यही भएर यो सरकारलाई कसरी गिराउन सकिन्छ, कसरी ढलाउन सकिन्छ, कसरी कुप्रचार गर्न सकिन्छ भनेर लाग्ने झोलेहरू कान खोलेर सुन र तिमीहरूले के बुझ भने नि, तिमीले जति गर्छौ त्यो जनताले मान्दैन के, सुन्दैन के, बिचरा तिमीहरू आफै पतनको बाटो हो कि त्यो भन्नु भनेको चाहिँ। अनि जनतालाई त तिमीहरूले त्यो भन्न, सरकारलाई गलत भन्नै परेन, आफै राम्रो काम गर्दैनौ, घर घर जाऊ, रविको जस्तो मिडिया खोल चाहिँ, त्यसरी चाहिँ जनताको समस्या बुझ्न जाऊ। विदेशमा के के भइरहेका छन् छोरीचेलीहरू, कुवेतमा चाहिँ मान्छे मार्छन् रे, किनेर लान्छन् रे, यहाँको छोरीबेटीलाई चाहिँ दसौँ बिसौँ लाखमा चाहिँ किनेर लिएर गएर त्यहाँ मार्छन् रे, बत्का गरेर हत्या गर्छन् रे, त्यसलाई खोज। विभिन्न देशमा नेपाली दाजुभाइ भाइहरू चाहिँ तपाईँको बाकसमा आइरहेका छन्, त्यो किन आएका छन्, त्यो देशमा श्रम संस्कृति कस्तो गरेको छ, त्यहाँ चाहिँ संस्कार कस्तो छ, त्यहाँ चाहिँ नि यो श्रम सम्झौता त्यो देशमा के गरेको छ, त्यो खोज न। अनि राम्रो काम नखोजेर सरकारलाई, राम्रो काम गर्ने जनताको काम गरिरहेको सरकारलाई विरोध गरेर अनि तिमीहरूलाई जनताले राम्रो मान्ने र अनि तिमीहरू जित्छौ भनेर अझै पनि यो कुरा गरेको, तिमीहरूलाई त सल्लाह दिइरहेको छु मैले। यति कुरा बुझ्दैनौ, यति कुरा नबुझेर आज रासपाले अझ के भन्थ्यौ, 1 2 3 4 5 6 7 सिट केपी ओलीले भने त्यही होइन, 7 सिट आयो त। तिमीले सोचे जस्तो रहेछ नि त नेपाली जनता, 7 सिट दिँदो रहेछ त। आज देशकै उत्कृष्ट नेता जो तिमीहरूले उसलाई चाहिँ सहकारीको सबैभन्दा ठुलो ठग प्रमाणित गरेको आज विश्वको शक्तिशाली नेता, त्यसमध्येमा पनि त्यागी नेता रवि लामिछानेज्यू।